गोर्खामा जन्मेको एकजना किसान जो पछि इन्डिया आर्मीमा भर्ती भएको व्यक्तिले एउटा मगरको छोरो अहिले यो देशको पहिलो सहिद राणा शासनको विरुद्धमा सङ्घर्ष गर्ने, पहिलो सङ्घर्ष गर्दाखेरि मारिने पहिलो शहीदको रूपमा हामीले यहाँ पनि यो खालको कार्यक्रम जुन मनाएका छौँ, त्यस कारणले तपाईहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। लखन थापा को हो भन्ने हाम्रो उद्घोषकले पनि, हाम्रो रोमनज्यूले पनि बताइसक्नु भएको छ। यो देशमा राणा शासन हुँदा राणा शासनको एकलौती तानाशाही शासनबाट जनतालाई जति दुःख कष्ट समस्या थियो, यो समस्याबाट जनतालाई मुक्ति दिनु पर्यो भनेर त्यसको विरुद्धमा इन्डिया आर्मीमा हुँदाखेरि पनि बेला बेलामा छुट्टी लिएर यहाँ नेपालमा आएर नेपालमै राणाहरूको विरुद्धमा लड्ने पल्टन खडा गरेर लड्ने व्यक्ति, जातीय रूपमा एउटा मगरको छोरो, तर राणा शासनको विरुद्धमा लड्नको लागि त्यो बेलामा पनि त्यत्रो एउटा साहस बटुलेर लडाइँ गर्न सुरु गरेको एउटा व्यक्ति, जसलाई पछि थाहा पाएर राणाहरूले झुन्ड्याएर मारे, त्यस्तो एउटा महान व्यक्ति हो। र लखन थापालाई सरकारले यो देशको पहिलो सहिद भनेर निर्णय गरिसकेका छ। पहिलो सहिद राणाको विरुद्धमा लड्ने, नेपालको लड्दाखेरि त्यो राणाहरूले झुन्ड्याएर मार्ने अथवा राणाहरूले मारेको पहिलो व्यक्ति, त्यस कारणले लखन थापा यो देशको पहिलो सहिद हो भनेर सरकारले घोषणा गरिसकेका छ। अब त्यो घोषणा गर्ने ठाउँमा यति सजिलो पुगेको होइन, किनभने नेपालको शहीद को भन्दा हाम्रो किताबमा त अहिले पनि छ, दशरथ चन्द्र, धर्मभक्त, शुक्रराज शास्त्री, होइन, अनि अर्को गङ्गालाल, चारजनाको नाम छ। तपाईँ काठमाडौँ जानुभयो भने शहीद गेट छ, शहीद गेटमा चारजना शहीदको नाम छ। तर उहाँहरूभन्दा अगाडि अझै राणाहरूसँग लडेको मान्छे त लखन थापा रहेछ नि। त्यो कसले त्यो हो भनेर पत्ता लगाएर सरकारलाई पनि हो पहिलो शहीद त लखन थापा नै हो भन्ने ठाउँमा कसले पुर्यायो भन्दा मगर सङ्घ, नेपाल मगर सङ्घले अध्ययन गर्दै जाँदा, इतिहासहरू हेर्दै जाँदा, पल्टाउँदै जाँदा लखन थापा यो देशको पहिलो शहीद हो भन्ने गरेर विभिन्न किसिमको आन्दोलनहरू गर्ने अनि प्रशिक्षणहरू दिने, सरकारलाई मागहरू सरकारलाई बुझाउने, त्यो लिखित दस्तावेजहरू पल्टाएर जाने गर्दै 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 आउँदाखेरि एकताका एउटा स्थिति समेत बन्यो यो आन्दोलनको अवस्थामा कि सबै ठाउँमा तपाईँ पोखरा जानुहोस्, पोखराको बस पार्कको चोकमा लखन थापाको मूर्ति छ। तपाईँ बुटोल जानुहोस्, बुटोलको चौराहामा लखन थापाको मूर्ति छ। त्यसो हुँदा लखन थापा पहिलो शहीद हो भनेर सबैलाई बुझाउने र आखिरमा त्यो ठाउँसम्म सरकारलाई निर्णय गराउनको लागि मगर सङ्घले थुप्रै आन्दोलन गरेको छ र थुप्रै त्यस्ता खालका चाहिँ कामहरू गरेको छ। त्यस कारणले हामीले लखन थापालाई सम्झनाखेरि यो ठाउँसम्म पुर्याउन मगर सङ्घको भूमिका छ भन्ने पनि सम्झाउनुपर्छ। अहिले राष्ट्रको पहिलो शहीद भइसक्यो, सरकारकै पहिलो शहीद, देशकै पहिलो शहीद भयो। अघि हाम्रो उद्घोषकले भन्नुभएको थियो नगरपालिकाले जिम्मा लिनुपर्छ, नगरपालिकाले मात्रै होइन, राज्यले जिम्मा लियो। पहिलो शहीद भएको व्यक्तिलाई पहिलो शहीद भनेर राज्यले निर्णय गरिसक्यो। अनि पहिलो शहीदलाई के के सम्मान गर्ने, कसरी संरक्षण गर्ने, उहाँको चाहिँ नामबाट के के काम गर्ने भन्ने कुरा राज्यले सम्झने होइन, राज्यले सम्झने विषय हो। तर अहिलेसम्म त्यो छ? अलि छैन, अलि छैन।
यहाँ अप्ठ्यारो पर्यो, राज्यलाई पनि अलिअलि अप्ठ्यारो परेको छ। किनभने लखन थापालाई पहिलो सहिद त मान्यो, तर पहिलो सहिद मानेर त्यही किसिमले जाँदाखेरि हाम्रो देशको इतिहास नै अर्को लेख्नुपर्ने भयो, किताब नै अर्को लेख्नुपर्ने भयो, सब फेर्नुपर्ने भयो। किनभने यो देशको शहीद गङ्गालाल दशरथ चन्द्र धर्मभक्त भन्ने थियो होइन, यो देशको पहिलो शहीद चाहिँ लखन थापा हो। त्यसपछिको 97 सालको विद्रोहमा, 1997 सालको विद्रोह हुँदाखेरि चारजनालाई झुन्ड्याएर मारेको कारणले उहाँहरू दोस्रो शहीद अथवा उहाँहरू पनि शहीद हो, तर पहिलो शहीद लखन थापा भनेर सर्लक्कै किताबदेखि लिएर सबै फेर्नु पर्यो, इतिहासै फेर्नु पर्यो होइन। त्यो गर्नको लागि त उस्तै पऱ्यो, त्यो शहीद गेटमा चारजना शहीद, त्योभन्दा माथि चाहिँ सिरानमा चाहिँ लखन थापाको मूर्ति राख्नु पर्यो, राख्नु पर्यो नि। प्रथम शहीद मानेपछि राख्नु परेन, अरू शहीदलाई नमान्ने भन्ने कुरो होइन, तर अरू शहीदभन्दा अझै पहिलो भएपछि त अझै टुप्पामा राख्नु पर्यो। त्यो गर्न अप्ठ्यारो अप्ठ्यारो भयो, या सोचाइले या अर्कोले विवाद गर्ला, किन फस्ने, अर्कोले आन्दोलन गर्न आउला, के गरेर उग्राउने, भइ त सक्यो, के गर्ने, किताबै फेर्नु पर्यो, त्यो इतिहास लेख्नेहरूलाई नै फेरि नयाँ इतिहास बनाऊ, यो त अलि मिलेन छ। तिमीले त बिचबाट पनि इतिहास लेखाइरहेछ, त्यही इतिहास हामीले पढ्दै आयौँ, इतिहास त अझै परसम्मको रहेछ, सब फेरेर भन्नु पर्यो। प्राविधिक रूपले पनि समस्या, मानसिकता पनि समस्या होला। पहिलो सहित त मान्यो, माने पनि भित्र मनले मान्न तयार छ कि छैन, आत्माले, अथवा त्यो व्यवहारमा ल्याउन तयार छ कि छैन भन्ने कुरो होला।
जब 8 मिनट 48 स्पेस माल्छ हेर्ने।
हो, त्यस कारणले गर्दा यसलाई लगातार चाहिँ प्रत्येक फागुनको 2 गते मगर सङ्घको आयोजनामा र लखन थापाको स्मृतिमा उहाँहरूको परिवारले प्रतिष्ठानै दर्ता गरेका छ। उहाँले अघि 32 लाख कति त्यहाँ गोर्खामा राखेको भन्नुभयो, त्यो सरकारले पनि दिएको छ, त्यहाँ सरकारले दिएको छ। किनभने प्रतिष्ठान बनाएको छ, त्यो प्रतिष्ठानलाई भोलि तपाईँहरूले पनि प्रतिष्ठान बनाएर त्यसपछि त्यस्तो गर्दै गयो भने नगरपालिकाले अलि धेरै दिन सक्छ, प्रदेशले पनि दिन सक्छ, अर्कोले पनि दिन सक्छ होइन। यो संरक्षण समितिलाई मात्रै नदिने स्थिति हुन्छ, तर प्रतिष्ठान केन्द्रमा चाहिँ एउटा बनाइसकेको छ। उहाँहरूले पनि राम्रोसँग लैजान सक्नु भएको छैन, वर्षमा एकचोटि कार्यक्रम गर्ने हो, तर राम्रोसँग लैजान सक्नु भएको छैन। तर सरकारले पनि त्यस्तो प्रतिष्ठान गराउँदाखेरि केही केही दिने गरेको छ। सर्लक्कै इतिहासै पल्टाउने कुरोमा अब राज्यका ठुला ठुला पदहरूमा रहने अब ती सबैको चाहिँ त्यो तहसम्म पुग्न सक्ने मैले भन्छु मनस्थिति त्यो तहसम्म लैजान नसकेको कारणले हामीले सम्झाइराख्नुपर्छ, घचघचाइराख्ने हो। राज्यले प्रथम सहित मान्ने, मगरले मात्रै यसको कार्यक्रम गर्ने, राज्यले प्रथम सहित मान्ने, यहाँ त यहाँ यो टोलको मान्छेले मात्रै त्यस्तो गर्ने, राज्यले गर्नु पर्दैन भनेर हामीले घचघचाइराख्ने र राज्यले जेसुकै भए पनि प्रथम शहीदको रूपमा सम्मान त गर्यो। त्यो कुरालाई फेरि हामीले फेरि एकहोरो विरोध मात्र गर्नु पनि हुँदैन, सम्मान त गर्यो नि, सम्मान गर्यो, सम्मान गरे अनुसार व्यवहार गर्न नसके पनि सम्मान गर्यो होइन। यो कुरोलाई फेरि स्वीकार पनि गर्दै हामीले यो कार्यक्रम लगातार मनाउँदै अगाडि जानुपर्छ। त्यसो हुँदाखेरि लखन थापाको विषयमा हामीले प्रथम शहीदको रूपमा स्वीकार गरे पनि त्यो स्थिति अनुसार देशलाई स्वीकार गराउन सकेका छैन।